कसैले भूमिहीन दलित, कसैले भूमिहीन सुकुम्बासी र कसैले अव्यवस्थित बसोबासीको फारममा हामीले भरेर पठाएको थियौँ। आफूले त्यो फारम भर्दै गर्दा म दलितको हकमा म भूमिहीन दलित भनेर तपाईँले त्यहाँ चाहिँ तपाईँको चाहिँ हक गरेर चाहिँ तपाईँको त्यो मेरो चाहिँ हक हो, मेरो कहीँ पनि 3 पुस्तामा नम्बरी जमिन नभएको चाहिँ परिवार हुँ र कहीँ पनि नेपालको कुनै पनि कुनामा नम्बरी जमिन खरिद गरेर बस्न सक्ने मसँग सामर्थ्य छैन भनेर तपाईँले दाबी गर्नुभएको थियो त्यतिखेर र तपाईँले प्राप्त गर्नुभएको छ निशा, जसमा त्यो निशामा लेखेको छ भूमिहीन दलित, त्यसलाई चाहिँ बिडी भन्छ ब्राकेटमा। अहिले पनि निशामा हेर्नुभयो भने त्यो व्यक्तिहरूको लागि र जसको चाहिँ भूमिहीन सुकुम्बासी पिएस भन्ने छ, निशामा प्राप्त गर्नुभएको छ, उहाँ चाहिँ सुकुम्बासी 3 पुस्ता चाहिँ उहाँहरूको पनि परिवारको सदस्यहरूमा त तपाईँको हुन्छ भनेदेखि बुवा बाजे र निवेदकको चाहिँ नाममा जग्गा जमिनहरू नभएको अवस्थामा आफूले आफैलाई सुकुम्बासी दावा गरेर र मुलुकको कुनै पनि ठाउँमा नम्बरी जग्गा खरिद गरेर चाहिँ बस्न नसक्ने त्यो सामर्थ्य नभएको व्यक्ति भनेर तपाईँले त्यतिखेर फारम भरेर तपाईँको चाहिँ पठाउनु भएको थियो। सोही अनुसार तपाईँहरूले निशा प्राप्त गर्नुभएको छ, विभिन्न प्रमाणहरू प्राप्त गर्नुभएको छ। अव्यवस्थित बसोबासीको हकमा एबी उहाँको लागि आज बोलाएको होइन। आज हामीले भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई मात्रै बोलाएको। भुलवश त्यतिखेर 2076 सालभन्दा पछाडि तपाईँले जग्गा जमिन जोड्नुभयो, बिडी र बिएसमा भर्नुभएको थियो, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीमा भर्नुभएको थियो। तर 2076 सालभन्दा अगाडि नै तपाईँहरूसँग 3 पुस्तामा जग्गा जमिन देखिन्थ्यो भने तपाईँलाई त्यसले कानुनले के भन्छ भने, यो भूमिको ऐनले के भन्छ भन्नुहुन्छ भने त्यो चाहिँ भूमिहीन दलित होइन है, त्यतिखेर जग्गा थियो भनेदेखि चाहिँ भूमिहीन सुकुम्बासी होइन है भन्छ। तर 2076 सालभन्दा पछाडि तपाईँहरूको घर परिवारको सदस्यहरू कोही न कोही काहीँ विदेश अथवा स्वदेशमै रहेर पनि पैसा कमाउनु भएर काहीँ जग्गा जमिन नम्बरी जोड्नु भएको थियो भने, छ भने त्यस्तो हकमा त्यसलाई चाहिँ 76 सालभन्दा पछाडि जोडेको धन सम्पत्तिसँग त्यसलाई चाहिँ फेरि बिडी भूमिहीन दलितै भन्छ दलितहरूको हकमा, र बिएस भूमिहीन सुकुम्बासी नै भन्छ त्यस्तो हकमा चाहिँ त्यसलाई चाहिँ कानुनले रोकटोक गर्दैन। तर त्योभन्दा अगाडि यदि तपाईँहरूको थियो र भुलवश त्यसरी भूमिहीन दलित र भूमिहीन सुकुम्बासीमा फारम भर्नुभएको छ भने आज यसलाई करेक्सन गरौँ। यदि करेक्सन गरिएन भने तपाईँहरूको फाइल उहाँ गयो, मानौ हामीले त पठायौँ, यो आज हामी पहिलो चरणको प्रमाणीकरण गर्दैछौँ, मानौ तपाईँले झुटो विवरण दिएर यो फाइल गयो, भोलिको दिनमा चाहिँ उहाँहरूले चाहिँ यहाँ तपाईँहरूको फेरि 3 पुस्तामा तपाईँको इन्भेस्टिगेसन गर्ने सन्दर्भमा त्यतिखेर के गर्न सक्छन्, तपाईँहरूको फाइल अड्काइदिन सक्छ, उनीहरूले त्यो अनुसारको कारवाही गर्न सक्छ। भन्नुको मतलब तपाईँहरूको फाइल रोकिदिएर भोलि गएर दुःख पाउनु हो भने त आउने भनेको त वडामा, फेरि वडालाई यो माथिबाट जिल्ला भूमि समस्या समाधान समितिले यसरी पठाइराख्दाखेरि फेरि होइन पत्र पठाएको छ, जानकारी पठाएको छ, वडावासीलाई किन गरिनस् भनेर भोलि हामीलाई पनि फेरि क्लाइम गर्छ, हामीलाई पनि सोध्छ, हामीले पनि स्पष्टीकरण दिनुपर्ने हुन्छ। त्यसै कारणले गर्दा भुलवश हिजोको दिनहरूमा फारम भर्ने सन्दर्भमा तपाईँहरूसँग 76 सालभन्दा अगाडि पनि जग्गा जमिन थियो अथवा ब्याङ्क ब्यालेन्सहरू थियो, कहीँ जग्गा जमिन नम्बरी जमिन किनेर बस्न सक्ने तपाईँहरूको सामर्थ्य थियो भने ती त्यस्तो व्यक्तिहरूले आज यो विषयमा चाहिँ कमसेकम पनि हाम्रो त्यतिखेर यस्तो भएछ, अब चाहिँ यो अव्यवस्थित बसोबासीमा हाम्रो चाहिँ सिफारिस गरिनुपर्छ है, गरिदिनुहोस् भन्नुहुन्छ भनेदेखि हामीले त्यो गर्नको निमित्त तपाईँलाई त्यो बुझाउनको निमित्त आज हामीले तपाईँहरूलाई यहाँ बोलाएका हौँ। योभन्दा अगाडि यो फेरि के छ भन्नुहुन्छ भने राज्यले तपाईँहरूलाई भूमिहीन सुकुम्बासी र भूमिहीन दलितलाई किन यसो गर्दैछ भनेर पनि तपाईँले बुझ्नु जरुरी छ। किनभने सहरी क्षेत्रको हकमा 7.75 धुर जमिन तपाईँले अहिले चर्चेर बस्नुभएको 7.75 धुर जमिन तपाईँहरूलाई निःशुल्क तपाईँको हुनुहुन्छ राज्यले दिन्छ। तपाईँलाई भूमिहीन दलित र अथवा भूमिहीन सुकुम्बासी तपाईँहरू प्रमाणित हुनुभयो र त्यो ठहर भएको खण्डमा है, भएन भने तपाईँको त्यो चाहिँ तपाईँको हुन्छ अव्यवस्थित बसोबासीको हकमा त राज्यसभा तपाईँको हुनुहुन्छ राजस्व तिरेरै तपाईँको हुनुहुन्छ त जमिन लिने हो, उसको हकमा त परेन, करेक्सन गर्नु परेन। र अहिले तपाईँहरू भूमिहीन सुकुम्बासी अथवा भूमिहीन दलित क्याटेगोरीको मान्छे कोही अव्यवस्थित बसोबासी हुनुहुन्छ भने आजै यो फाइल चाहिँ यहीँबाट करेक्सन गरौँ, ताकि भोलिको दिनमा तपाईँहरूलाई कुनै पनि किसिमको झन्झट नआओस्। सत्य तथ्य विवरणहरू माथि हामीले चाहिँ समितिलाई जिल्ला समितिमा पठाउन सकियोस् भन्ने अभिप्रायले आजको यो भेलाको आयोजना गरिएको हो। र म तपाईँहरूलाई भन्न चाहन्छु, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पक्कै पनि यो चोटि चाहिँ तपाईँ गर्नुहुन्छ भने तपाईँहरूले धेरै दुःख पनि पाउनुभएको छ। मुलुकको विभिन्न ठाउँमा पूर्जा बाँड्ने क्रममा पूर्जा पनि बाँडिरहेको अवस्था छन्। हामीले पनि सही विवरण पठाउन सकियो भने हाम्रो पनि ठाउँमा पूर्जा चाँडोभन्दा चाँडो तपाईँले पाउनुहोस् भन्ने हाम्रो पनि चाहना हो, तपाईँहरूको पनि चाहना हो। त्यसै कारणले गर्दा कमसेकम पनि यो विषयमा वडा कार्यालय तपाईँहरूसँग हातोमाले गरेर चाहिँ अगाडि बढ्न चाहन्छ। त्यस कारणले गर्दा यो जानकारी गराउँदै म तपाईँहरूलाई अझै कसैलाई त्यस्ता खालको जिज्ञासा भए तपाईँहरूले आफ्नो कुरा राख्न सक्नुहुनेछ। तपाईँहरूसँग निशा, अहिले तपाईँहरूको हातमा निशा छ। निशामा भूमिहीन दलित बिडी लेखेको हुन्छ ब्राकेटमा हेर्नुहोस्, र अर्को चाहिँ भूमिहीन सुकुम्बासी बिएस लेखेको हुन्छ। उहाँहरूले यो चाहिँ मेरो चाहिँ कमसेकम नि अव्यवस्थित बसोबासी पर्थेँ है, म मेरो करेक्सन गराइदिनुपर्छ भन्दाखेरि एभीमा हामी तपाईँहरूको कतिजना हुन्छ त्यो नाम सबैको रिपोर्ट गरेर नगरपालिका हुँदै नगरपालिकाबाट चाहिँ जिल्ला समितिमा हामी तपाईँहरूको नाम चाहिँ यो मान्छेको भुलवश चाहिँ हाम्रो मान्छेहरूको यो क्याटेगोरीमा हुनुपर्थ्यो, यहाँ भएछ भनेर हामी सिफारिस गरिदिन्छौँ। र तपाईँहरूले भोलिको दिनमा दुःख पाउनुहुन्न। एक्लै एक्लै तपाईँहरूले जानुभयो भने, तपाईँले नबुझिकन जानुभयो भने दुःख पाउनुहुन्छ। तपाईँले सामूहिक रूपमा आज बुझ्दाखेरि कमसेकम अलि अझै तपाईँहरूले हामीसँग तपाईँहरूसँग भएका जिज्ञासाहरू यसको विषयमा चाहिँ के हो त भनेर तपाईँहरूले प्रश्न राख्नुभयो भने त्यो प्रश्नको पनि हामी जवाब दिएर तपाईँहरूलाई स्पष्ट पार्ने कुराहरू राख्दै केही कुरा भए दाजुभाइ तथा दिदीबहिनीहरूको यहाँ कुरा राख्न सक्नुहुन्छ। प्रश्न नदोहोरिने गरी तपाईँले राख्न सक्नुहुन्छ। माइक एउटा दिउँ म्याडम।
हो। मेरो चाहिँ पोखरा खोलामा खोलाभित्र छ जग्गा, नम्बरी जग्गा छ, खोलाभित्र छ।